यो अलिकति फरक बनाउँछु भनेर होला के रे, यो खासमा रतोलीको पात ल्याएका हुन् यसो बुझ्दाखेरि। तर यो केटा मान्छेले हेलमेट लाएर गाउँमा रत्तेली गाउँदैन क्या, आइमाई मात्रै जम्मा भएर गाउने हो। त्यसलाई बिगार्न पाइएन, गर्न पाइयो, सबै थोक गर्न पाइयो। कला संस्कार संस्कृति र शैलीलाई चाहिँ नबिगारेर गर्नुहोस् भन्न चाहन्छु म सम्पूर्ण नयाँ पुराना सबैजना कलाकार साथीहरूलाई। पुरानाले बिगारे नभन्नुहोस्, पुरानाले बिगार्दैछन् हामीले सपारौँ है भन्नेतिर लाग्नुहोस् भन्न चाहन्छु म।
पहिलेबाट कहिले गल्ती त सायद मैले पनि गरेको हुनसक्छु, अरूले पनि गरेको हुन सक्छौँ। यसले पनि अलिअलि गर्यो छोडिदिउँ त, यसले पनि अलिअलि गर्यो छोडिदिउँ त भन्दा भन्दै अहिले हाम्रो क्षेत्रलाई नै फोहोरी बनाउने हिसाबले र हामी सँगै परिवारसँग बसेरै चाहे प्रत्यक्ष रूपमा दोहोरी होस् या युट्युबमै होस् या चाहिँ नि विभिन्न मेला महोत्सवका कार्यक्रममा गएर परिवारसँग बसेर म मेरै बुवा आमासँग बसेर मेरा छोराछोरी हामीसँग बसेर नै त्यो कार्यक्रम हेर्न नसकिने खालका प्रस्तुति प्रस्तुत भइरहेका छन्, होइन?
उठाउनु पर्ने रहेछ। त्यस पछाडि साथ दिने हामी सबैजना भइयो भने पक्कै पनि यसको रिजल्ट चाहिँ राम्रो आउँछ भन्ने कुरामा हामी चाहिँ एकदम ढुक्क छौँ।
पशुपति।
नामै अन्तिममा पुग्ने परेछ, घाटा होला जस्तो छ।
दिदीले अलिक बिचाउनु न।
बहुजाति, बहुभाषी तथा विविध संस्कृतिको धनी हाम्रो मुलुकको राष्ट्रिय पहिचानलाई अभिव्यक्त गर्ने लोक संस्कृतिको धरोहरको रूपमा रहेको लोक तथा दोहोरी गीतलाई व्यवस्थित एवं मर्यादित गराउँदै नेपाली समाजको कुना कन्दरामा रहेका लोक परम्पराको मौलिकपनलाई जोगाउन तथा दुःख, पीडा, हर्ष, आँसु र सन्देश समेत अभिव्यक्त गर्ने सशक्त माध्यम बनेको लोक तथा दोहोरी गीतको मर्मलाई जीवित राख्न लोकदोहोरीसँग आबद्ध सम्पूर्ण कलाकार एकजुट भई 2058 सालमा वरिष्ठ गायक तथा सर्जक श्री अमरवीर गुरुङजीको अध्यक्षतामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना गरी निरन्तर आफ्ना उद्देश्यमा अटल रही कर्तव्य पूरा गर्दै 75 जिल्ला कार्यसमिति, 7 प्रदेश समिति, उपत्यका समन्वय समिति, 12 विदेश विभाग सहित करिब 40,000 साधारण सदस्य, 4,000 आजीवन सदस्य, 4 दर्जन मानार्थ सदस्य एवं 8 सम्मानार्थ सदस्य सहितको विशाल परिवारको रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल विकसित भएको बेहोरा जानकारी गराउँदछौँ। लोक साहित्यको प्रमुख विधा मध्येको एक आँसु कवित्वको विशिष्ट प्रस्तुति लोक तथा दोहोरी गीत आज स्वदेश तथा विदेशमा आम दर्शक श्रोताको प्रमुख रोजाइका रूपमा स्थापित भएको छ। यो हामी सबैका निमित्त खुसी र गर्वको विषय हो। अमूर्त सम्पदाको रूपमा रहेको लोक तथा दोहोरी गीतको विकास र विस्तारले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्दै मुलुकको कुल गार्हस्थ्य उत्पादनमा समेत महत्त्वपूर्ण टेवा पुर्याएको हाम्रो ठम्याइ छ। मुलुकको समग्र विकाससँगै कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका मानिन्छ। राज्यको विशिष्ट सम्पत्तिको रूपमा रहेको लोक संस्कृति, लोक तथा दोहोरी गीतका नाममा अभद्र, असभ्य साथै सामाजिक सांस्कृतिक मर्यादा र सहिष्णुतालाई समेत खलल पुर्याउने प्रकारका कथित लोक तथा दोहोरी युट्युब लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत प्रकाशन एवं प्रसारण गर्ने साथै मुलुकभित्रका विभिन्न स्थानमा हुने मेला महोत्सव लगायतका साङ्गीतिक एवं सांस्कृतिक कार्यक्रमहरूमा उस्तै अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक सहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति राख्ने कलाकारलाई निरुत्साहित गर्दै मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन गरी संस्कारयुक्त सभ्य हाम्रो संस्कृति भोलिको पुस्तासम्म पुर्याउने कार्यमा गम्भीरताका साथ गम्भीरतापूर्वक ध्यान पुर्याउन हुन यहाँ मार्फत देशका सम्पूर्ण नगरपालिकाको ध्यानाकर्षण गराउँदछौँ। आगामी दिनहरूमा आफ्नो भूगोलमा आयोजना हुने कुनै पनि प्रकारका सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रममा त्यस प्रकारका अभद्र, असभ्य, उच्छृङ्खल, अमर्यादित एवं सामाजिक सहिष्णुतामा समेत असर पुग्ने प्रवृत्तिका भद्दा प्रस्तुति दिने कलाकारलाई नियमन गरी मातृ सङ्गीत, मातृ संस्कृतिको संरक्षणमा गम्भीर ध्यान पुर्याउन हुन विनम्र अनुरोध गर्दछौँ। महासचिव शिव हमाल, अध्यक्ष रिता थापा मगर।
उठेर लिनु पर्ला, बसी बसी अलि नमिल्ने।
फेरि
पशुपति त अन्तिममा पुग्ने हो। पशुपति
नामै अन्तिममा पुग्ने परेछ, घाटा होला जस्तो छ।
दिदीले अलिक बिचाउनु न।
ल ल।
अलि यता।
नगरपालिका सङ्घको अध्यक्ष सँगसँगै नीलकण्ठ नगरपालिकाको प्रमुखको हिसाबले पनि यसरी भेट्न पाउँदा हामी खुसी छौँ। र अहिले भर्खर मात्रै जुन हिसाबको यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, मैले जहाँ पनि त्यही भन्ने गरेको छु के भने हामी पहिलेबाट कति गल्ती त सायद मैले पनि गरेको हुनसक्छु, अरूले पनि गरेको हुनसक्छौँ, यसले पनि अलिअलि गरेर छोडिदिउँ त, यसले पनि अलिअलि गरेर छोडिदिउँ त भन्दा भन्दै अहिले हाम्रो क्षेत्रलाई नै फोहोरी बनाउने हिसाबले र हामी सँगै परिवारसँग बसेरै चाहे प्रत्यक्ष रूपमा दोहोरी होस् या युट्युबमै होस् या चाहिँ नि विभिन्न मेला महोत्सवका कार्यक्रममा गएर परिवारसँग बसेर म मेरै बुवा आमासँग बसेर मेरा छोराछोरी हामीसँग बसेर नै त्यो कार्यक्रम हेर्न नसकिने खालका प्रस्तुति प्रस्तुत भइरहेका छन् होइन। त्यसलाई पनि केही होला कि कसैले यसलाई नियन्त्रण गर्ला कि यो क्षेत्र सफा हुँदै जाला कि मेला महोत्सवहरूमा पनि राम्रो अनुशासित र मर्यादित कलाकार स्थान पाउलान् कि या तिनै गएका कलाकारले पनि राम्रो प्रस्तुति प्रस्तुत गर्लान्, मैले गरेका कामले मैले गरेका अहिले प्रस्तुतिले भोलिका दिनमा मेरो सन्ततिले पनि मसँग केही सिक्लान् भनेर आफैले आत्ममूल्याङ्कन गरेर केही काम गर्लान् कि भनेको त्यो पनि हामीले पाएनौँ। त्यसपछि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष रिता थापाज्यू बरु मै कति कार्यक्रम व्यस्त भइरहेको हुन्छु, उहाँ चाहिँ सबै कामहरू छोडेर होइन आफ्नो सानो 5 वर्षको बच्चा छ अझलाई पनि छोडेर उहाँ यति खट्नु भएको छ, यति खट्नु भएको छ र उहाँले गरेका कामले अहिले हामीलाई पनि अझ पछि पछि दौडन मन लागिरहेको छ। अझ कहिलेकाहीँ म व्यस्त भइरहन्छु, समय दिन सक्दिनँ कि भन्ने लाग्थ्यो। अहिले रिता थापा मगरज्यू कहीँ ल नि यो यस्तो यस्तो कार्यक्रम छ ल हिँड भनेपछि म दौडिहाल्छु कि आज पनि त्यसो मैले काम तातेर आएको छु। र रिता थापा अध्यक्ष लगायतले जुन हामीले चाहिँ जुन हिसाबले चाहिँ नि लोक संस्कृतिलाई सफा गर्न खोजिरहेका छौँ, यसलाई चाहिँ नि मेरो बुवा मेरो आमा भोलि आउने सन्ततिले पनि जस्तै मेरा छोराछोरीलाई भोलि हेर्दै गयो भने त मेरो छोरीले चाहिँ लोकगीत बनाएको हो, लोक संस्कृति बनाएको हो, त्यो ऱ्यापलाई नै लोकगीत भन्ने भइसक्यो अहिले चाहिँ। यो अहिलेका जुन प्रस्तुति छन् यो ऱ्यापलाई नै त्यो छाडापट्टिलाई नै तिनै ड्रेसलाई यही लोकगीत बनाएको हो त नि बाबा, ल अरू गीतमा र लोकगीतमा के फरक छ भनेर सोध्यो भने हामीले के भन्नु भनेमा हामी आफै नै दोधारमा पर्न लागिसकेपछि अहिले हामी चाहिँ यसरी तपाईँहरूसँग यहाँ विभिन्न ठाउँमा हामी गएर चाहिँ हामीलाई मद्दत गर्नुहोस् र समग्र लोक संस्कृतिलाई अनुशासित बनाऊ, मर्यादित बनाऊ र सबैले सुन्ने खालका बनाउन सकौँ भन्ने खालको हिसाबले हामी हिँडिरहेका छौँ। जुन हिसाबले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब हुने कोही मेला महोत्सवमा नेपाल नगरपालिका सँगसँगै जति नगरपालिकाहरू सबै हुनुहुन्छ हरेक ठाउँमा हुने मेला महोत्सव या अरू विभिन्न सांस्कृतिक कार्यक्रममा हुने प्रस्तुतिहरू अत्यन्त सौहार्दपूर्ण वातावरणमा फ्यामिलीसँग बसेर हेर्ने खालका प्रस्तुति हुनेछन् र त्यसलाई चाहिँ यहाँले एकदम अहिले बोलेर मात्रै होइन कि कामका हिसाबले नै यहाँले पुरा गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गरेको छु। त्यति नै मेरो।
म थोरै बोल्छु है त।
अलिकति पनि नमस्कार छ। यो चाहिँ हामीले एउटाले मात्रै उठाउनु पर्ने रहेछ, त्यस पछाडि साथ दिने हामी सबैजना भइयो भने पक्कै पनि यसको रिजल्ट चाहिँ राम्रो आउँछ भन्ने कुरामा हामी चाहिँ एकदम ढुक्क छौँ। म हाम्रो रोल्पा कलाकार समाजको पनि अध्यक्ष। अस्ति हामी चाहिँ 19 गते मिटिङ बसेका थियौँ र हामी त्यहाँ थुप्रैजना लगभग 60-70जनाको त्यहाँ उपस्थिति थियो र हामीले चाहिँ हाम्रो यो जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले चाहिँ विसङ्गति विकृतिका विरुद्धमा लड्ने एउटा चाहिँ विज्ञप्ति जारी गरेको छ। त्यसमा हाम्रो चाहिँ समाजले पनि ऐक्यबद्धता जारी गरेको थियो। हामीले चाहिँ माइनोट नै गरेका थियौँ र त्यस्तै यो हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने अरू पनि सङ्घ संस्थाहरूले सँगसँगै साथ दिनुहुनेछ भन्ने पनि मलाई चाहिँ लाग्छ। किनभने नाम त नल्याउँ तर रोल्पामा हामी जति पनि कलाकारहरू छौँ त्यसमध्ये चाहिँ राम्रै राम्रै गरेर पनि अगाडि जान सक्ने कलाकार साथीहरूले पनि अलिकति त्यो बाटो चाहिँ बिराइराखेको हामीले पाउँछौँ र त्यसबाट जति चाहिँ नराम्रा कमेन्टहरू आउँछन् त्यसका भागीदार हामी पनि हुन्छौँ जस्तो लाग्छ क्या। त्यसैले चाहिँ अब चाहिँ जुन हामीले यो कदम चालेका छौँ, हामीले चाहिँ गृह मन्त्रालयमा पनि र धेरै ठाउँमा हाम्रो अध्यक्षज्यूको चाहिँ अग्रसरतामा हामी चाहिँ लागिरहेका छौँ र पक्कै पनि यसको चाहिँ राम्रो रिजल्ट आउनेछ। हाम्रो चाहिँ नेपाल नगरपालिका सङ्घका हाम्रा सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरू, अध्यक्षज्यू लगायत सबैले आफ्नो ठाउँबाट हामीले गऱ्यौँ भने पक्कै पनि राम्रो हुनेछ यसको रिजल्ट। धेरै धेरै धन्यवाद छ। नमस्कार।